हेर्दा हेर्दै छोरो यति ठुलो भइसक्यो कि साथी बनाउने, मल घुम्न जाने, गफ गर्ने, चल्ने, जिस्किने हुँदा हुँदा मलाई अस्ति बर्थडे विस गर्न पनि भ्यायो केटोले। भुँडी पुल्टुक्क पारेर गन्जीमा चिलमा बसिरहेको थिएँ, मलाई बोलाएर सरप्राइज नै दियो। बास्केटमा फुल, चक्लेट, गिफ्ट अनि कार्ड होइन, म कार्ड भरे पढेर सुनाउँछु, तर त्यो कार्ड लेख्न हेल्प गर्ने उसको मम्मीलाई पहिले धन्यवाद दिन्छु। यो केटोलाई 24 घन्टा एटेन्सन दिनु पर्यो, खुवाउने, सुताउने, फकाउने, अरू सबै काम गरेर पनि हुँदा हुँदा बच्चा भएपछि पहिलोपल्ट आफै ड्राइभ गरेर सामान बटुलेर यो सरप्राइज प्लान गर्ने मेरी प्यारी लुती निल्की आमालाई के भनौँ खोइ, एकदमै स्पेसल फिल भयो मलाई यो बर्थडेमा। अनि यति धेरै दुःख चाहिँ म भएको भए चाहिँ गर्न सक्दिनँ थिएँ होला। जस यसको लागि धेरै धेरै धन्यवाद। अनि निलले के लेखेछ पढौँ है त। के लेखेछ त केटोले भन्दाखेरि, "ह्याप्पी बर्थडे बाबा, Mummy and I are so lucky to have you. Thank you for all the cuddles, late night love and for being our whole world. We love you." तिनवटा पाना निल अरे। Thank you Nil.